के गर्ने अरे?
लाइक, सेयर, सब्सक्राइब। भ्लगमा लाइक गरिहाल्नु त।
हाई दादा भन्नु नि एकचोटि।
हाई दादा।
Once more.
High दादा।
हेलो एन्ड नमस्ते एभ्रिवान गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई होइन मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ धेरै दिनपछि जे होस् भ्लग बनाइयो, अनि जे होस् अल्छी पनि लागिरहेको छ। आज घाम लाग्यो, त्यही भएर अलि टाढो पाटो भएर बाहिर निक्लिन लागेको। जे होस् आज हेटौँडा फेरि जान लागेको म, दाइको रुममा अलिक काम छ अनि जान्छु। अब जे होस् गाडीको लागि कुरेर बसिरहेको छु, गाडी आएपछि जाने हो। हाम्रो गाडी अब खै कतिखेर आउँछ, एक्लै छु अब। जे होस् एक्लै भएर नि झ्याउ लागिरहेको रहेछ, बोर पनि लागिरहेको छ। अब तपाईँहरूलाई फेरि पनि स्वागत छ होइन, तपाईँ अलि टाढो पाटो भएर हेरिदिनु होला, घाम लाग्छ, तपाईँहरूतिर नि घाम लागिरहेको होला होइन। जे होस् अब गाडी आएपछि जाने हो। चाहिँ अहिले हेटौँडा आइसक्यो होइन। अनि अब चाहिँ के छ भने म कलेज जाँदैछु। हुन त दाइसँग काम थियो, तर अब दाइ कोचिङ जानुभयो, अनि रुममा पनि अब कोही छैनन् केटाहरू, सब कलेजै आएर रहेछन्। अनि हुन त म पढ्ने कलेजै भाइहरू पढ्छन् कि, अनि अब गएर भाइहरूसँग भेट्छु, भाइहरू के गर्दैछन्, अनि त्यसपछि चाहिँ भाइहरूसँग के हुन्छ अनि तपाईँहरूलाई म बताउँछु नि त। पहिला भाइहरूसँग हेर्छु, जे होस् लाज लागेर रहेछ, सबैले मैते रहेछ, केही छैन। अब लाज त लागिहाल्छ, केही छैन। अनि अब चाहिँ म कलेज जान्छु, अनि केटाहरूको सायद प्र्याक्टिकल हो कि, सायद प्र्याक्टिकलै हो। अब क्लास पनि हुन्छ, प्र्याक्टिकल हुन्छ, दुवै। अब के गर्छन् केटाहरूले, दुइटैको दुवै गर्छन् कि एउटा मात्रै गर्छन्, त्यसपछि गएर अनि थाहा हुन्छ के हुन्छ, के भइरहेको रहेछ।
Second floor. Open door.
अनि यो चाहिँ होइन हाम्रो भाइहरूको प्र्याक्टिकल।
त्यहाँ मिक्स छैन, यो
दुईटा बर्गरको लागि भन्नु भयो।
त्यति नै हो, छैन।
केटाहरूको डिस्कस भइरहेको रहेछ होइन। अनि उहाँ चाहिँ हाम्रो सेफ म्याम हुनुहुन्छ। के भनिदेऊ न, विद्यार्थीहरू छुट्टी मागिरहन्।
बिदा हुँदैन, तर आफै अब छुट्टी लियो भने चाहिँ पनिसमेन्ट सबै कुखुरा बनाइदियो पर्सि सन्डे।
अन्डाको त कमी छ नि यसमा।
ल सर।
त्यो अस्ति दिएको थियो नि पेपर त्यो
साँच्ची भोलि छुट्टी हो नि सर?
फिक्स भयो, छुट्टी छ भोलि न। जाउँ, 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 छुट्टी भयो।
यो केटा चाहिँ ओभर स्मार्ट भन्छ, कुनै दिन यसलाई चाहिँ पिट्ने हो कि, म कसम पिट्ने हो। जाने होइन?
जाने हो।
ल अब चाहिँ के छ भने कलेजबाट निक्लियो होइन, अब के के ग्याजेटहरू किन्नु छ गएर सोध्ने हो। अनि जे होस् ग्याजेटसँग झुटो बोली बोली पैसा मागेको छु यार। कलेज फी भनेर मैले मागेको थिएँ, अब जाउँ त्यो ग्याजेट किन्ने भनेर भनेको थिएँ। एउटा गोरिल्ला पड लिने अनि अर्को माइक किन्ने भन्थ्यो, माइक किन्नु त पैसा हुँदैन, अब गोरिल्ला पड मात्रै लिने हो। अनि के हो? जाने हो? जाने? ल जाऊ।
छुट्टी, छुट्टी बिहान।
ल, ल, जाऊ, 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 बाई, बाई।
आइतबार पनि।
आजको मौसम पनि पानी पर्ला जस्तो भए, अनि जे होस् भाइहरू यहीँ छन्। अनि ऊ चाहिँ भाइको साथी हो, ऊ चाहिँ अमन भाइ हो। अनि अब खै।
म नि आउँछु तपाईँको भ्लगमा। मैले सब्सक्राइब गरेको छु।
केही छैन, ठिक छ नि त, नरिसाउनु त, सब्सक्राइब गरिदेऊ न त।
गरिदिइसकेँ त।
सेयर गरिदेऊ न त।
लाइक पनि ठोक न त, सेयर पनि गर न त।
तिमी जहाँ पनि ठोक्ने कुरै गर्छौ है।
ऊ अगाडि अगाडि गएर उनीहरूलाई पनि उयो गर्न भन न।
लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होइन मेरो च्यानललाई। सुनेको छ बहिनी? सुनेको छ बहिनी? सुनेछौ नि? के गर्ने अरे?
Like share subscribe.
के बनिरहेछ भाइ? भन्नु त फेरि के बनिरहेछ?
भ्लगमा लाइक गरिहाल्यो त।
हाई दादा भन्नु नि।
हाई दादा।
Once more.
High दादा।
अलिकति इमेजिन गर, कमिलाको ठाउँमा केटी भएको भए। इमेजिन गर त अमन, अमन एकचोटि इमेजिन गर त।
अलि हरियालीतिर पनि फोकस गर, खालि बाटोतिर फोकस गरेर हुन्छ।
अनि होइन यार, सबै भाइ बहिनीहरू हो, बहिनीहरू हो होइन, म इज्जत गर्छु बहिनीहरूलाई होइन। के अरे भाइ, के अरे? अनि
बिहे आफैसँग गर्छ रविले।
बिहे आफैसँग कहाँ गर्ने यार? अनि सबभन्दा पहिला त मैले आफैलाई माया गर्छु, हो के हो? सबभन्दा पहिला म आफूलाई माया गर्छु, त्यसपछि अरूलाई हो के। तिमीहरू ग्रुप फोटोमा सबभन्दा सुरुमा यसरी जुम गरेर कसलाई हेर्छौ तिमीहरू?
आफैलाई।
हो, म राम्रो आएको छु, हो यो फोटो हाल, यो फोटो हाल। हो, नभए नराम्रो आउँछ भने ल।
बाई बाई।
बाहिर हिँड्न सायद उता जाने हो, गोरिल्ला पट जान्छ सोध्नुलाई।
के गर्नु?
अलिक काम छ कि त्यो गोरिल्ला पट।
के गर्न?
गोरिल्ला पट सोध्नुलाई।
बाई बाई वापस गर छिटो।
बाई वापस गर, बाई वापस गर छिटो। Bye return. यो स्कुल रोड सीमा चौक अगाडि जाने। यसो गर्लफ्रेन्डको चौक हो कि?
सीमा होटल होइन?
अँ, सूर्यांश होटल। होटल लेखेको आउँछ त्यहाँ होइन, होटल लेखेको आउँदैन।
लज।
के अरे?
लज।
के अरे, के अरे फेरि?
लज।
तिमी भन्दैन, तिमीले एकचोटि भन्दैन।
लज।
ल छोरीमा।
नेपालीबाट भन्छ लज।
ल हेर।
Go to school.
Go to school road.
यहाँ छ।
School road.
म त झन् यहाँ चढ्न थालेँ यार। के अरे?
हजुर, ग्लास रहेछ कि क्या हो? अहिले यही काम गर्दा लाउँछ नि 10 दिन, दलाउँछ यहीँ। अनि यो चाहिँ हेटौँडाको सबभन्दा महँगो एरिया।
यसमा तिमीलाई के अरे?
यहाँ होइन थाहा, सबभन्दा महँगो सस्तो पाउने भनेको अन्डरवेयर हो।
600 रुपियाँ, धेरै होइन, 1200, 1200, 1200।
1600 रुपियाँ भन्नु थियो आकाशले त अस्ति। कुन चाहिँ होटल रे त्यो कपडा पसल हो कि यतै थियो, केटी थियो क्या त्यसमा? होइन होइन, त्यो उता थियो, अगाडि थियो कि।
चटपटे।
होइन हौ, केटी बसे होइन, म गएको थिएन कि, मेरो रुम पार्टनर थियो कि, ठुल्बाको छोरा, ऊ चाहिँ गएको थियो कि।
साइडमा।
दाइको मेडिकल जाने फेरि।
दाइको।
दाइको लेट हुन्छ छुट्टी कति?
अँ, खै टाइम र त उता यतै कतातिर थियो कि।
हुने बेला भयो खै दाइ, अब बेलुका साह्रो।
उता पनि जानुपर्छ नि त, त्यही अस्ति मैले सोधेको ठाउँमा।
के गर्नु?
त्यो गोरिल्ला पड उता पनि सोध्ने भनेको थिएँ मैले।
के गोरिल्ला?
गोरिल्ला पड त्यो तिनवटा भएको यहाँ यता पनि मैले हेरेको थिएँ, यता कता हेरेको थिएँ।
बाइक नकिन्ने।
यहाँनिर सोधौँ न दाइ, गोरिल्ला पढेर आउनु न। गोरिल्ला पड त्यो तिनवटा स्ट्यान्ड भएको हुन्छ नि, छैन छैन हौ, जाउँ।
बस पार्कमा जान्छौ?
त्यहाँनिर हो कि, त्यहाँ त्यो पहिलो गर्छ नि, त्यहाँ म्याजिक लाग्छ, त्यही म्याजिकमा चढेर जाने हो।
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 कति बजीसम्म?
कति? 8 बजीसम्म। 8 बजीसम्म होइन, कति बजीसम्म?
7 बजीसम्म हुन्छ कहिले त।
अनि अस्ति त लेट भएको छ, कसो भयो?
अस्ति 6:30 भएको थियो।
धन्न पायो होइन।
होइन, उसलाई चाँडो पठाइदिनु न, मेरो पो लेट भएको।
बाइकवाला बोयफ्रेन्ड के कति सजिलो हुन्थ्यो, टक्क एक कल गरेपछि होइन, पुरै मेरो गर्लफ्रेन्डले बोलाएको छ भनेर है। सानो भाइ, सानो भाइ यस्तो भएको भए त झन् आमामामा।
गोठाला भएर भइसक्यो।
अँ?
गोठालो भएको के लिएर आउँथ्यो रे?
गाई भैँसी लिएर आउँछ।
राँगा लिएर आउँथ्यो मुला, राँगा लिएर आउँथ्यो नि। ऊ अमन भाइले चाहिँ होइन गर्लफ्रेन्ड चाहियो भनेर ऊ एक्लै पुरै दुखी आत्मा बनेर हिँडिरहेछ। पाउँदैन भाइ, पाउँदैन, कहाँ पाउनु? बाटोमा के छापिरहेको रहेछ क्या हो, तिमीलाई जहाँ पनि पाइदिने।
हाई यताबाट बाई बाई।
खै केटा भाइ,
अब रिटर्न थिएन, अब बाई बाई उता भयो।
ल खै फेरि वान्स मोर भाइ।
हाई दादा एकचोटि।
हजुर
900।
900 हो।
यो पनि हाम्रै हो।
यो गोरिल्ला पट 900 बन्ने रहेछ। महँगो बन्यो गाइस, लिन भयो 800, उताको पसलमा 800 भन्दै थियो, यता 900 भन्थ्यो। सो लिन अब चाहिँ उतैको पसलमा लिने भनेर हामीले डिसाइड गऱ्यौँ। अब उतै जाँदैछौँ होइन। यही हाम्रो हेटौँडाको मेन रोड, तपाईँले मेन रोडको छेउछेउमा हिँडिरहेको छैन, देख्न सक्नुहुन्छ। भ्यू त दामी आएको है, भ्यू चाहिँ दामी देखिरहेको बेलुकाको भ्यू पनि। उतै ऊ त्यो माथिको रेस्टुरेन्ट हो होइन, होटेल हो, सूर्यान होटेल। किन नथाहा हुनु, घोटिएको त्यही होटेलमा हो। सबजना हामी त्यही हेरिरहेको रहेछ यार, लाज पो लाग्यो। हामी त्यही हेरिरहेको छ, लाज लागिरहेछ। लाज के भनौँ होइन, मनभित्रबाटै कस्तो कस्तो भइरह, भिडियो नबनाऊ नबनाऊ भइरह।
ठिङ्गे ठिङ्गे मन लाग्यो।
त्यही नि बनाइदिएको केही छ नि त, लाज किन बाबा बन्न भनेर अब माथिबाट त्यही भिडियो बनाउने हो।
लाज किन छोरा, लाज किन छोरा होइन।
जे होस्, लड्की का चक्कर बाबु भैया, लड्की का चक्कर भने जस्तै होइन। अरू जोडी त हेर्नै नहुने के, मनमा रिस उठ्न थाल्ने, तिनीहरू किन मिङ्गल म किन सिङ्गल भने जस्तो होइन। आफूलाई त रिस उठ्ने। सानो भाइ यो चाहिँ तिम्रो लागि बेस्ट हो है। ल ल यता आउन त सानो भाइले त गइसक्यो मुला।
यसै
सानो भाइ बोक्का रहेछ, हेरिसकेको रहेछ अरे। है हेरिसक्यो।
आँखा हेर्ने बित्तिकै, आँखा हेर्ने, आँखा भनेको चाहिँ त्यस्तो हो नि, केटी झ्याप्पै हेर्ने बित्तिकै होइन, त्यो आँखा त्यहाँ गएन भने त ल 100% यति बाजी ठोकेर भन्छु, त्यो आँखा त्यहाँ गएन भने आँखा निकालेर राखिदिन्छु।
अँ अँ ल अनि तिम्रो चाहिँ के सिद्धान्त केटीको लागि?
के को
तिम्रो पनि सिद्धान्त राख्यो होला नि त केही।
केटी भनेको कोमल हो।
अँ कोमल, कोमल मात्रै हो।
कोलम कलाई जस्तो
फुलम फुलाई रसगुल्ला जस्तो गुलियो,
अँ
नस्किला के अरे रसगुल्ला जस्तो त्यो
गाला, अँ दालमा आम जस्तो उसको त्यो
गाला, अनि आम जस्तो,
के अरे भाइ, फेरि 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 भनिदेऊ न, फेरि भनिदेऊ न,
आँप जस्तो त्यो पनि त्यो कुन आँप रे?
दालमा आम भनिदेऊ न।
बाहिरबाट हरियो कलिलो अनि भित्रबाट पाकेको के, बाहिरबाट हरियो मुलायम हुन्छ नि, अनि भित्रबाट चाहिँ पुरा पाकेको।
के कस्तो कस्तो? अँ भित्रबाट पुरा पाकेको।
त्यस्तै हुन्छ।
सानै बोका भइसकेको रहेछ मुला, यिनीहरूलाई बिहे गराइदिनु पर्ने जस्तो छ। अब ठुलो निलो भनेर बिहेको तर्ख निकाल्नु पर्ने यिनीहरूको। खासै भाइ अब त तिमीहरूको बिहे गराउनु पर्छ, तिमीहरू बोका भइसकेका रहेछौ।